सबैमा नमस्कार। आज म चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 पर्ने जोगिस्थानमा आएको छु। यहाँ एकजना युवा व्यवसायी हुनुहुन्छ। उहाँले चाहिँ पहिला चाहिँ बङ्गुर फर्म सञ्चालन गर्नुभएको थियो भने अहिले चाहिँ उहाँको भैँसी फर्म छ। र आज हामी उहाँको बङ्गुर फर्मको अनुभव र अहिले गरिराख्नु भएको भैँसी फर्मको बारेमा हामी भिडियो बनाउँदैछौँ। र सबभन्दा सर्वप्रथम म उहाँ हुनुहुन्छ, उहाँलाई कुमार दाई भनेर चिनिने हामी चिन्छौँ। र सर्वप्रथम म कुमार दाईलाई स्वागत गर्छु यो मेरो च्यानलमा। नमस्कार कुमार दाई।
हजुर नमस्कार।
अब हजुरको पहिला बङ्गुर फर्म गर्नुभयो, बङ्गुर फर्ममा कस्तो अनुभव थियो?
बङ्गुर फर्ममा त्यस्तै भयो, अलिअलि कमाइयो पनि, अब त्यस्तै धेरै फर्म भयो, त्यस कारणले फेरि मैले हटाएर भैँसी फर्मतिर लागेँ।
ए भनेपछि हजुरले चाहिँ जब त्यो फर्म गर्नुभयो, हजुरले गर्दाखेरि त्यसपछि अरू मान्छेले त्यसको देखासिकी गरेर धेरैले गरे, जसले गर्दाखेरि तपाईँलाई चाहिँ गाह्रो भयो।
हजुर हजुर ए हजुर धेरैले गरे। हजुर अलिक गाह्रो भयो, त्यस कारणले म भैँसी फर्मतिर लागेँ।
सुँगुर व्यवसायलाई गर्दै गर्दाखेरि सुँगुरको कस्तो छ त? तपाईँले मासु उत्पादन कि बच्चा उत्पादन गर्नको लागि कि मासु उत्पादन दुवै पाल्नुभयो कि कस्तो हो?
नै मैले बच्चा उत्पादन गर्नको लागि पालेँ।
अनि त्यति बेला तपाईँले सुरुवाती अवस्थामा बच्चाको मूल्य कति थियो?
त्यतिखेर त बच्चाको त 3500 3000बाट लिएर 4000सम्म भयो। अहिले त अब त्यस कारणले अब फेरि माउ सब फर्म हट्दै गए, हट्दै जाँदाखेरि फेरि अहिले फेरि सबले माउ पालौँ भन्ने कुराले म फेरि बङ्गुर फर्मतिर पनि यसो लाग्दैछु।
पहिला चाहिँ हजुरको चाहिँ अब कतिवटासम्म माउ सुँगुर गर्दै सुँगुरहरू कतिवटासम्म पाल्नुभयो?
मैले 5वटा माउसम्म पालेँ पहिला।
ए
अनि मैले माउ पाल्दाखेरि सबैले फर्म खोले, धेरै माउ भयो, त्यस कारणले बच्चाहरू कटेन, त्यस कारणले माउ हटाएर भैँसी फर्मतिर लागेको।
अनि त्यतिखेर तपाईँले दाना व्यवस्थापन कसरी गर्नुहुन्थ्यो? त्यो पाँचवटा माउ सुँगुरलाई कस्तो थियो? यहाँका तपाईँले पाँचवटा माउ सुँगुर पाल्दै गर्दाखेरि तपाईँलाई स्थानीय सरकारहरूले अनुदान सनुदानको व्यवस्था गर्नुभयो कि भएन?
कहाँ हुने, त्यस्तो भएन, मैले कति भएन।
त्यस्तो केही पनि भएन? तपाईँको आफ्नो पकेटको खोल्टीको गर्नुभयो।
हजुर हजुर आफ्नैबाट गरियो।
अहिले फेरि पुनः एउटा माउ मात्र पाल्नुभएको छ।
हजुर
त्यो भनेको तपाईँको ग्राहकहरूले चाहिँ पहिला तपाईँकोमा थियो, तर अहिले चाहिँ भएन।
हजुर थियो।
पहिला त्यत्रो पहिला बिकेन, धेरै भयो, सबैले त्यो सिको गरे।
हजुर हजुर
अहिले फेरि तिनीहरू सबै पालेका मान्छेहरू के भए?
पालेको पलायन भएर फेरि तैँले माउ पाल्थिस्, आजभोलि किन पाल्दैनस् भन्ने कुराहरू लाएर फेरि म एउटा पाल्दैछु।
पलायन भयो। अनि पछिल्लो समय भैँसी कतिवटा छन् हजुरको?
अहिले भैँसी 7वटा छ, एउटा राँगोसित, अब राँगो पनि छ,
हजुर, राँगो चाहिँ तपाईँको बेडको लागि घरको लागि मात्र कि बाहिर पनि जानुहुन्छ?
बाहिर पनि जान्छ। अब
बाहिर तपाईँलाई राँगो चाहिएमा चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 का भैँसी भएका घर गोठका मानिसहरूले चाहिँ उहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
तपाईँ
मोबाइल नम्बर पनि अब 9840670088 कन्ट्याक्ट गर्नु होला।
त्यसमा कन्ट्याक्ट गर्नुहुन्छ र ए अनि अहिले भैँसी कस्तो छ तपाईँको? भैँसी कतिवटा छन्?
अहिले भैँसी 6वटा भैँसी छ, एउटा राँगो छ।
छ।
अब भैँसी राम्रै छ।
अनि भैँसी छवटा पाल्दै गर्दा तपाईँलाई स्थानीय सरकारबाट त्यस्तो अनुदान त्यस्तो केही छ कि छैन भैँसीलाई?
छैन, पहिला मैले गरेको त हो, अब भएन, त्यस कारणले मैले अहिले अनुदानतिर छैन, आफ्नै व्यक्तिगत हो।
पाँचवटा सुँगुर पाल्दै गर्दा तपाईँले मासिक र तपाईँ खर्च सर्च कटाएर तपाईँ कति जति आम्दानी हुन्थ्यो त्यो बेला?
त्यो बेला त्यही हो, पहिले लाख पनि भयो, 1.5 लाख पनि भयो, तर
तर हजुरले चाहिँ सुँगुरको पालेरै छोराछोरीहरूलाई पढाउने काम गर्नुभयो, विदेशतिर लाग्नु भएन, आफ्नै ठाउँमा केही गर्छु भनेर गर्नुभयो भने अहिले भैँसी चाहिँ तपाईँले भैँसीलाई चाहिँ के दाना के खुवाउनुहुन्छ?
लाउनु भएन। हजुर हजुर दाना अहिले त्यति साह्रो मैले अहिले गरेको छैन, उयो घाँस छ, घाँस खुलाउने, अब घरैमा चराउन चरीचरन छ।
चराउनु लाग्नुहुन्छ?
अनि अब दाना
अनि भैँसीबाट तपाईँको वार्षिक आम्दानी अथवा मासिक आम्दानी कस्तो छ?
वार्षिक आम्दानी त्यस्तै हुन्छ, अब भर्खर बल्ल बल्ल सुरु सुरु हो, त्यस्तै अब सालको 1.5-2 लाख
त्यसले चाहिँ तपाईँलाई
घरको घर परिवार यताउति सब चलिएछ।
ए भनेपछि हजुरको विशेष भनेपछि हजुरले यसो गर्दै गर्दाखेरि स्थानीय सरकारले चाहिँ मलाई प्रोत्साहन स्वरूप के अनुदान के व्यवस्था गर्दा हुने भन्ने त्यस्तो मनमा हुन्छ कि हुन्न?
थियो के अरे अब भएर नामै निस्केर पनि नाम चाहिँ क्यान्सल गर्दाखेरि मलाई अलि मन दुखियो क्या हेर्नुहोस्।
ए नामै निक्लिएर पनि
हजुर, फर्म खोलेको फर्मबाट नाम पनि आयो, आज नाम आयो भोलि बिहान चाहिँ तपाईँको वैकल्पिक रूपमा पऱ्यो भन्ने आदेश आयो। त्यस वैकल्पिक रूपमा वैकल्पिक भनेको अर्को अर्को सिकेछ भयो,
के को रूपमा पढ्यो भन्नुभयो? ए वैकल्पिक भनेको तपाईँ बाहेक अर्को कृषक छ, त्यो कृषकले चाहिँ मलाई चाहिन्न भनौँ भने तपाईँले पाउने।
बल्ल पाउने त्यस्तै त्यस्तै भयो। त्यसपछि केही कामहरू अर्को सुख आएन, त्यस कारणले म त्यस्तै
ए भनेपछि अब चाहिँ तपाईँ फर्म भर्ने कि नभर्ने अब पाउने भने?
खै अब भरेर एक फेर भरेर यत्रो 25-30 हजार तङ्बासम्म गएर खर्च हुँदाखेरि र अनि नाम निस्केर नाम ननिस्केखेरि त अलि जाँगर पनि नलाग्दो रहेछ, नभरौँ जस्तो पनि लाग्छ हेर्नुहोस्।
न बरु आफैले गर्ने।
बरु आफैले गर्ने, जो हुन्छ आफैले गर्ने।
हामी यो भिडियोबाट के भन्छौँ स्थानीय सरकारलाई भन्दा हाम्रो कुमार दाईलाई चाहिँ सक्दो स्थानीय सरकारले कति मिल्छ अनुदान चाहिँ व्यवस्था गरिदिनुपर्छ। उहाँ एकदम जोसिएर गर्नुभएको छ, खट्नुहुन्छ, धेरै खट्नुभएको चाहिँ देखेका छौँ पक्कै पनि। भनेपछि अब अहिले चाहिँ कन्टिन्यू त्यही भैँसीलाई दिनुभएको छ, भैँसी चाहिँ राम्रो हो।
हजुर, भैँसी राम्रै छ, राम्रो पनि हिँडेको छ, दिनमा दुईवटा तिनवटा बाली लागेकै छन्। अहिले लगभग 60वटा भैँसी तर लगाइसके।
भनेपछि हजुरले त अब म गाउँमै गर्छु होइन, गाउँमै गर्नुपर्छ भन्ने त्यस्तो किसिमको सोचाइ पनि छ, गर्नुभएको पनि छ।
हजुर हजुर, त्यही हो त्यही हो। हजुर,
अनि जे होस् यो ठाउँमा होइन, यो ठाउँ पनि अब चरन भएको ठाउँ हो भनेपछि यहाँ अहिले त्यो पानीको त्यस्तो समस्या छ कि छैन हजुरको?
एकदमै छैन, पानी ठिकै छ, पानी राम्रै छ हजुर, सब ठिक छ।
पानीको अवस्था ठिक छ, सबै कुरा ठिकै छ। भनेपछि भैँसी पालेर घर खर्च, घर बच्चालाई पढाउने, एउटा बच्चालाई तपाईँले बुटोल पनि पढाउनु भएको छ क्या?
12मा पढ्दैछ कान्छाले।
ए बुटोल पढाउनु भयो, त्यो सबै खर्च यहीँबाट पठाउनुहुन्छ र त्यो यही भैँसी फर्मबाट तपाईँले चाहिँ खर्च पुऱ्याउनु भएको छ होइन।
हजुर, यहीँबाट। पुऱ्याउनु भएको पुरै।
धेरै राम्रो गर्नुभएको रहेछ। यो सम्बन्धित निकायले चाहिँ हजुरलाई चाहिँ अनुदानको व्यवस्था गरोस् होइन, त्यसमा चाहिँ हामीले के कसो सहयोग गर्नुपर्छ हामीले पनि गर्छौँ।
हजुर,
र दाइको यो जुन किसिमको काम छ यो कामलाई चाहिँ कन्टिन्युटी दिनु होला होइन, आउँदा दिनमा पनि, जसले गर्दाखेरि अरू युवाहरूलाई पनि के हुन्छ भन्दा विदेश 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 भन्ने हुन्छ नि त, तपाईँले यसरी गर्नुपर्छ, अरूले नि अरू अरू काम भनेपछि एउटै काम सबैले गर्नु भएन भन्ने दाइको चाहिँ सोचाइ छ।
सही हो।
जस्तै हिजो बङ्गुर चाहिँ के गर्नुभयो, धेरै पाल्नुभयो हजुरले, अरूले तपाईँकै सिकेर के गरे तिनीहरूले पाले, त्यसपछि फेरि तिनीहरू लामो समयसम्म रह्यो कि रहेनन्?
अरूले पालिदिए। रहेनन् रहेन।
रहेनन्। त्यसपछि फेरि तपाईँलाई चाहिँ फेरि पाल्न पर्ने अवस्था आयो, पुराना ग्राहकहरू आए, ल चाहियो कुमार दाइ मलाई भनेर होइन, त्यही त त्यो अवस्था छ।
आयो आए। हजुर हजुर हजुर
ल दाइलाई शुभकामना छ। आज हामीले यो छोटो भिडियो बनाइयो, उहाँ दाइको चाहिँ धर्मपत्नी हुनुहुन्छ, उहाँको छोरी होइन हजुर।
हजुर,
र ल ल यता हेर नानी, ल हामी छोटो भिडियो बनाइयो आज, उहाँलाई पनि नमस्कार छ। यहाँ सानी नानी हुनुहुन्छ कुमार दाई।
नमस्ते नमस्ते।
ल दाई हस् त, धन्यवाद।
ल धन्यवाद धन्यवाद।
ल।